नबोलेको प्रेम एक नजरको कथा, साली सम्झनामा उडिएको अधुरो प्रेम। साँचो माया कहिले घोषणा गर्नु पर्दैन, त्यो त नजरमै देखिन्छ र सम्झनामा बाँच्छ जीवनभर। ऊ मेरो दाइको साली गाउँमा पढ्थ्यौँ, ऊ पनि त्यही आसपासकै थिए। उमेर उस्तै, पढाइ उस्तै, हामीबीच केही बोलचाल नभए पनि नजरले सबै कुरा भइसकेको थियो। म उसलाई मन पराउँथे, उसले पनि मलाई चुपचाप मन पराउँथिन्। तर हाम्रो सम्बन्धमा समाजको गफ, संस्कारको डर, यिनले कहिल्यै प्रेम खुल्नै दिएन। पढाइ सक्दै जाँदा म सहर आएँ, ऊ पनि सहरतिर लागे पढ्न र अगाडि बढ्न। उसले पढाइ सकेर परदेश समाते र म सहरमै सङ्घर्ष गरिरहेँ, मनमा उसकै याद बोकेर। बीचमा कुनै सम्पर्क थिएन, न फोन न सन्देश, थियो त केवल मुटुमा उसको याद, जसले माया गर्न भने पनि पाउने अधिकार कहिल्यै थिएन। वर्षौंपछि एक साँझ सहरका भिडमा अचानक उसको नजर मेरो नजर ठोकियो। क्षणभरमा लाग्यो समय रोकियो, शब्द चयन नजरले नै सब कुरा भनिसक्यो। उसको आँखाबाट भन्यो, तिमी अझै पनि उस्तै छौ। मेरो नजर भन्यो, म अझै पनि तिमीलाई माया गर्छु। हाम्रो प्रेम अधुरो रह्यो तर साँचो थियो। म त्यो दिन बिर्सन सक्दिनँ जहाँ उसले केही नबोली सबथोक बुझेकी थिए।